आज 80 साल चैतको 29 गते, भोलि मसान्त।
पहिलो आँधी हुन त अस्ति पनि आएको थियो, तर अस्ति चाहिँ पानी आएको थियो। आज यो आँधी चाहिँ हेर्नु त त्यो बडो जोडसँग आइरहेको छ। यो बकाइनोको हाम्रो त्यहाँको टिन पनि उडाएछ, त्यो हल्लिरहेको छ। अब त बिसायो अझै उता टाढा टाढाको पनि बेसरी हल्लिरहेको देखिन्छ। अनि यतातिर पनि आँधी बेसरी आएको छ, तार हल्लाइरहेको छ। अनि यो त्यसलाई यताउता दौडाइरहेको छ। ए कटहरको बुटा, कटहर राम्रै फलेको थियो, हेरौँ अब फलहरू त खै झर्ने बेला भएको छैन। टिनलाई चाहिँ हल्लाइरहेछ। त्यहाँ बाहिरबाट राखेको चाहिँ माथिबाट त्यो धुवाँ र घामले गर्दाखेरि तलपट्टि आगो फुक्ने धुवाँ र घामले गर्दाखेरि टिन प्वाल परेको छ। त्यो प्वाल परेको छ। अनि त्यो प्वाल परेको टिनमा चाहिँ मैले बाहिरबाट ढाक्न हुन्छ भनेर त्यो अर्को टिन राखिदिएको, उडाएछ। आँधी उडिआएको छ। त्यो मकैहरूलाई त्यो खेल्ने चौरमा, फुटबल ग्राउन्डमा मस्तले धुलो उडायो। पोहोरको आँधीमा यो तल गोठको टिन उडाएर फेरि छाएको हो। अहिले चाहिँ ऊ त्यो एउटा त्यसपछि अस्ति भैँसी थियो, भैँसी ब्याएपछि त्यो बच्चालाई शीतल हुन्छ भनेर त्यतिकै माथि राखिदिएको दुईवटा त्यो उसले ढाकेर च्यापेर, त्यो त उडाएको छैन। भैँसी हिजो बेचिदियो, अब आज यो भैँसी छैन, यो गोठमा अलिक बाख्रा मात्रै छ। ऊ ठुलो आँधी फर्केर आयो। त्यहाँ यो फुलेको गोलाइची, सेतो गोलाइची, सेतो फुल्ने, अर्को रातो कि समथिङ अर्को कस्तो फुल्ने गोलाइची पनि छ, बल्ल पलाउँदैछ। यी आँपको बुट्टाहरू अहिले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा आँपको बुट्टा अहिले फलेको छ। एउटा चाहिँ फलेन, एउटा चाहिँ अलिअलि मात्रै फलेछ। त्यो आज आँधी आयो। यो सालको सायद अन्तिम त के भने भोलि मसान्त हो। पहिला फागुन चैतमा आउने आँधी अहिले चाहिँ वैशाख, चैतभन्दा वैशाख नलाग्दै नयाँ सालमा आयो, नयाँ साल नलाग्दै आयो। यो सबै पातहरू सबै दक्षिणतिर मात्रै ढल्काइदिएको छ। आजको आँधी खिचियो, यही नै हो। अब हेरौँ कति क्षति हुन्छ। अब अहिले जति क्षति हुन्छ अब भित्र बसिएछ। अब यो आँधी बिसाएपछि केही क्षति भयो भने अब जे क्षति हुन्छ त्यही क्षति अनुसारकै अब त्यसलाई मिलाउन कोसिस गर्नु पर्यो, भएन भने ठिकै छ। अब यो साल अझै आँधी आउनु बाँकी नै होला। अहिले 5:15 भएको छ। बाहिरपट्टि अथवा पश्चिमपट्टि घाम त्यहाँ पुगेको छ भने आँधी राम्रै आएको छ। माथितिर त त्यो ग्राउन्डमा धुलो राम्रो उडायो। यो आँपलाई निकै नै हल्लाएको छ, हुन त केही नगर्ला।
भए केही अलिअलि हाँगा भाँचिएला अथवा अलिअलि फलहरू झर्ला। अनि यो जोतेर जुन यो जोतिएको छ, यो मकै छरेको छ, यो एउटा दुईवटा तिनवटा गोलियामा र माथिल्लो तिनवटा गोलियामा माथि बाँझो छ, केही पनि गरिएन। मकै छरेर केही उम्रेको छ। अस्ति अलिकति पानी परेको थियो, पानी पऱ्यो भएर मकै छरेको। र अहिले यो पानी आज पानी परिदियो भने त यो मकैलाई राम्रै हुन्थ्यो, तर जहाँसम्म लाग्छ खै पर्छ कि पर्दैन। मकै अब छरेको हो, हेरौँ अब के हुन्छ। मकै पानी परिदियो त राम्रो थियो, त ठुलो आँधी आयो त्यो बाँसलाई। हो त्यो तलपट्टि त्यो यता माथिपट्टिको त्यो सानो निङ्ले बाँस मैले बिहान भर्खर थुप्रै 12-13 वटा काटेर ल्याएको, पुरै फुर्काएको छ। पानी पनि आइदियो भने यो मकैलाई काम गर्थ्यो, नत्र अर्को गत वर्ष जस्तै पोहोर साल जस्तै खडेरी परेर पोहोर साल त मकै छरेको, त्यो मकै पछि उम्रिला उम्रियो भने एक थोपो पानी परेन अनि मकै घाँस पनि घाँस भएन। असम हेरौँ के हुन्छ। अहिले आज पानी परिदियो भने त आज अथवा एक दुई दिनमा यो वैशाखभरिमा पानी परिदियो भने यो धेरै राम्रो हुन्छ।